दर्शकबिनहरू, बागमती नदीले सतर्कता तह पार गरिसकेको छ र यस अवस्थामा चाहिँ जुन विभिन्न खोला नदी किनारमा अथवा बागमती नदी किनारमै भनौँ यति बेला जुन अव्यवस्थित बस्तीहरू छन्, जुन सुकुम्बासी बस्तीहरू छन्, ती बस्तीहरू यति बेला उच्च जोखिममा पर्ने सम्भावना पनि ह्वात्तै बढेको छ। किनभने जुन तरिकाले यति बेला बागमती नदी उर्लेर आएको छ, यो नदीका कारण पारी जुन तपाईँहरूले देखिरहनु भएको छ विभिन्न सुकुम्बासी बस्तीहरू छन्, त्यहाँनिर पानीले सतर्कता त जुन तह पार गरेसँगै पानी पस्ने खतरा पनि उत्तिकै बढेको छ र जुन पारिपट्टिका विभिन्न सुकुम्बासी बस्तीहरू छन् ती बस्तीहरूमा यति बेलाको माहौल ठ्याक्कै हेर्ने हो भने यसले केही बेरमै यही अवस्थामा रहिरहने हो भने, यही अवस्थामा पानी परिरहने हो भने चाहिँ अबको केही घन्टामै ती बस्तीहरूमा पानी पसेर मानिसहरूले चाहिँ आफ्नो ज्यान जोगाएर निस्किनुपर्ने अवस्था सिर्जना हुन सक्छ। र त्यही क्रममा चाहिँ तिनै तहका जुन सुरक्षा संयन्त्रहरू छन्, नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाली प्रहरी, नेपाल प्रहरी, तिनीहरूले चाहिँ सुकुम्बासी बस्ती छेउ नदी किनारमा रहेका मानिसहरूलाई अन्यन्त्र सार्ने काम पनि थालिसकेको छ। र जुन मानिसहरू हुनुहुन्छ, जुन उच्च जोखिममा रहनुभएका मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा सार्न यति बेला सुरक्षा संयन्त्रहरू तैनाथी गरिएको छ। सरकारको निर्देशनमा, गृह मन्त्रालयको निर्देशनमा विभिन्न तहका सुरक्षा संयन्त्रहरू लागि परेर यति बेला जोखिममा परेका बस्तीहरू र ती बस्तीमा बसोबास गर्दै आएका मानिसहरूलाई हटाउने क्रम पारी देख्न सक्नुहुन्छ। मानिसहरूले आफ्ना घरमा भएका सरसामानहरू निकालेर सार्ने क्रम पनि जारी नै रहेको छ। निरन्तर वर्षाका कारण थापाथलीको सुकुम्बासी बस्ती यति बेला उच्च जोखिममा छ र जुन मैले यसअघि यहाँहरूलाई जानकारी पनि गराइसकेँ कि यहाँको बागमती नदीले चाहिँ सतर्कता तह पार गरिसकेसँगै चाहिँ यति बेला प्रहरीहरूले पनि यहाँनिर जो सुकुम्बासी बस्तीमा बसोबास गर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा जानको लागि आह्वान अपिल गरिरहेको अवस्थामा चाहिँ यहाँनिर यहाँ जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो वासस्थान छाड्ने क्रम जारी पनि छ। यद्यपि हालसम्म पनि उहाँहरूले अब केही साँझको बेला भएकाले पनि उहाँहरूले आफ्नो सरसामान लिएर अन्य सर्ने क्रममा रहेको यहाँ प्रहरी जो सुरक्षामा खटिनुभएका प्रहरीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। र यस्तै गरी यो त एउटा प्रतिनिधि स्थान अथवा घटना मात्र हो। यस्तै यस्तै अन्य जुन बागमती, विष्णुमती लगायतका अन्य स्थानहरूमा पनि जुन नदी किनारमा बसोबास गर्दै आउनुभएका सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू पनि उच्च जोखिममा रहनु भएकाले पनि नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतको संयुक्त प्रयासमा चाहिँ यति बेला उहाँहरूलाई सुरक्षित स्थानमा सार्ने क्रम जारी नै छ। उहाँहरूलाई आफै फिल्डमा खटिएर उहाँहरूलाई एउटा चेतना जगाएर उहाँहरूप्रति चाहिँ एउटा जोखिममा रहेकाले जीव धनको सुरक्षाका निम्ति जुन प्रहरीहरूले भूमिका खेलिरहनु भएको छ। विशेष गरी चाहिँ जुन बिहानैदेखि नेपाल प्रहरीले चाहिँ विभिन्न खोला नदी किनारमा बस्नुभएका सुकुम्बासीहरूलाई चाहिँ सुरक्षित स्थानमा सर्न भनेर चाहिँ जुन माइकिङ गरिरहनु भएको छ र त्यसै क्रममा चाहिँ हामीले थप कुरा बुझ्नको लागि एकजना प्रहरीसँग कुरा गर्नेछौँ।
धन्यवाद। एकदमै हामीहरू चाहिँ उहाँहरूलाई चाहिँ एकदम प्रयास, भरपर्दो प्रयास चाहिँ गरिरहेका छौँ। बिहानदेखि हामीले चाहिँ जिङ्गल साइरनहरू बजाएर तपाईँहरू आफ्नो चाहिँ सुरक्षित हुनुहोस्, आफ्नो सामानहरू चाहिँ जे होस् अमूल्य सामानहरू चाहिँ प्याक गर्नुहोस्, सुरक्षित स्थानमा चाहिँ जानुहोस्, सम्पर्क गर्नु भन्दाखेरि उहाँहरू चाहिँ गइराख्नु भएको छैन। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ, उहाँ पारीतिर देख्न सक्नुहुन्छ, उहाँहरूलाई डर एक फिल पनि डर छैन कि जब उहाँहरूको घरमा पानी आउँछ, बाढी आउँछ, तब फेरि हारा who गर्ने, ए प्रहरी चाहियो, या चाहियो, दमकल चाहियो, एम्बुलेन्स चाहियो, यात लगायतका कुराहरूलाई उहाँहरूले चाहिँ माग गर्न सक्नुहुन्छ कि। जब गत ठ्याक्कै एक वर्ष अगाडि पनि आएको थियो, जब उहाँहरूले जान सक्नु भएको थिएन, जब घरभित्र पानी पर्यो बल्ल उहाँहरू चाहिँ निस्किने जाने हो, चिल्ला चिल्ली गर्ने, आफ्नो सामानहरू मेरो यति बग्यो उति बग्यो, त्यहाँ अमूल्य सामानहरू नभए पनि मेरो यति भयो यति क्षति भयो, यस्ता गलत कुराहरू चाहिँ उहाँहरूले चाहिँ जति सूचना दिँदाखेरि पनि उहाँहरूले मान्नु भएको छैन।
जस्तो अब पानी त पऱ्यो आफ्नो खाने लाउने ठाउँ छोडेर जानुपर्ने अवस्था छ होइन, यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ कहाँनिर यहाँहरूले नि सार्ने व्यवस्था गर्नुभएको छ कि अथवा उहाँहरूलाई जहाँ जानुहुन्छ जानुहोस् भन्ने तरिकाको छ अहिले अवस्था?
हामीले अहिले भनेको तपाईँहरूको आफन्त कोही छ भनेपछि उहाँ सर्वप्रथम त उहाँ आफ्नो ज्यान चाहिँ बचाउनुहोस्। अनि अब उता हाम्रो स्कुलहरू भयो, विद्यालयहरू भयो, अरू महत्त्वपूर्ण सामानहरू लगेर अहिलेको लागि त्यहाँ जानुहोस्। खानेको व्यवस्था भन्दाखेरि हामीले के छ यो मौसम अनुसारको अनुसार त्यही अनुसार हामीले चाहिँ व्यवस्था गरौँला, वा स्थानीय तहसँग मिलेर हुन्छ कि कसरी हुन्छ त्यसरी समन्वय गर्ने भनिरहेको बेला पनि उहाँहरूले चाहिँ मानिराख्नु भएको छैन।
बागमती नदीले यति बेला गाउँ बस्ती, यति बेला घर बस्तीमा छिरिसकेको छ। यहाँहरूले देख्न पनि सक्नुहुन्छ। यति बेला चाहिँ पुरै डुबान परेको छ यो स्थान, जुन यो त्रिपुरेश्वर स्थानमा छौँ यति बेला हामी, र यो स्थान यति बेला बागमती नदीको चपेटामा आइपुगेको छ। पूर्ण रूपमा डुबान भइसकेको छ यो स्थान। यति बेलाको अवस्था, यो ताजा अवस्था हेर्ने हो भने यो बागमतीको तीव्र बहाव यति बेला गाउँ बस्तीमा छिर्दाखेरि ती ठाउँका मानिसहरू भने अन्यन्त्र सर्न बाध्य भएका छन्। जुन बहाव यहाँले देख्न सक्नुहुन्छ, जुन तेज, जुन बहावले, जुन यो गतिमा बागमती नदी रहेको छ, यो अवस्थामा त यति बेला वारी र पारी दुवै स्थान यति बेला पानीले भरिएको अवस्थामा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।